Solar plus battery is more viable than अब अहिलेको हाइड्रो पर्सेन्टको एस्कालेसन सहित गर्दाखेरि करिब करिब 6 रुपियाँ 50 पैसा जस्तो चाहिँ यसको लेभलाइज ट्यारिफ हुन आउँछ। अब सोलरको फ्ल्याट छ, 5 रुपियाँ 42 पैसामा लिएको छौँ, तर ब्याट्रीसहित गर्दाखेरि उसले बाह्रै महिना चाहिँ एकै नासको दिउँसो र बेलुका 2 घन्टा, 2देखि 3 घन्टाको स्टोरेज एनर्जी दिने हो भने त्यसको इक्विभ्यालेन्ट कस्ट भनेको लेभलाइज ट्यारिफको हिसाबले अब सिम्पल हिसाबले त 6 रुपियाँ 60 पैसा भयो 480 840को, तर बाह्रै महिना हुने र लेभलाइज ट्यारिफले 7देखि 7 रुपियाँ 50 पैसा हुन आउँछ भनेको त्यो चाहिँ अहिलेको लागि च्यालेन्ज प्राइस हो। सोलर र ब्याट्रीको लागि 7देखि 7 रुपियाँ 50 पैसाभन्दा तल आएपछि हाइड्रोभन्दा कम्पिटेटिभ भयो र विद्युत प्राधिकरण हाइड्रोको पछि लाग्नु जरुरी छैन। हामी चाहिँ सोर्स एग्नोस्टिक छौँ। औद्योगिक क्षेत्रका उद्योगहरूमा त्यति खपत छैन। हाम्रो चाहिँ बेस लोड र अफ पिक लोड चाहिँ 40%सम्म झर्छ पिक लोडको। त्यसैले हामीलाई चाहिने भनेको राति बिहान होइन, त्यो हो। त्यस हिसाबले सोलर प्लस ब्याट्रीले चाहिँ यदि त्यो निड पुरा गर्छ भने अब जो जलविद्युतै भनिराख्नु पर्ने अवस्था छैन। एउटा यो चाहिँ ठुला जलविद्युतको हकमा हो, ठुला सोलरको हकमा हो।